यो सर्भाइकल क्यान्सर सम्बन्धी खोप कार्यक्रमको बारेमा व्यापक प्रचार प्रसार गरी प्रभावकारी सूचना सम्प्रेषणको प्रबन्ध मिलाउने नम्बर 1। नम्बर 2, खोप केन्द्रहरूमा पर्याप्त सुरक्षा, सावधानी तथा पूर्वाधारको व्यवस्था गर्ने। पूर्वाधार भन्नुको अर्थ त्यहाँ तपाईँको चाहिँ अब पानी लगायतका कुराहरूको पनि कुरा होला, एएफआईको चाहिँ एक्सपर्टको कुरा पनि त्यहाँ उपलब्ध हुनुपर्ने होला। अनि तपाईँ खोप लगाउने स्वास्थ्य कर्मीहरू कमसेकम खोप लगाउने एउटा चाहिँ स्वास्थ्य कर्मी हो भन्ने उहाँको ड्रेसअप, उहाँको त्यहाँको सेनिटेसन लेभल देखिनु पर्यो, त्यो कुरा हुनसक्ला। कोल्ड चेनको कुरा के गर्नुभएको छ त्यो कुरा चाहिँ गर्नु पर्ला। तपाईँसँग चाहिँ भ्याक्सिन क्यारिङ गर्ने भ्याक्सिनेसन भ्याक्सिन बक्सहरूको चाहिँ भ्याक्सिन क्यारियरहरूको अवस्था के छ त्यो पनि कुरा होला। प्रश्न गर्न नमिल, कसैले प्रश्न गर्न नपाउने गरी यो तहको पूर्वाधारमा तपाईँहरू अपडेट हुनुहोला। त्यो भएर नम्बर 2 मा हामीले त्यो राखेका छौँ। अर्को कुरा खोप केन्द्रमा हुन सक्ने, मैले अलि बढी फोकस गरेको विषय यो हो, खोप केन्द्रहरूमा हुन सक्ने सम्भावित विवाद, विरोध एवं विग्रह जस्ता घटना हुन नदिन पर्याप्त सावधानी अपनाउने, सरकारवाला निकायहरूबीच समन्वय कायम गर्ने। र अर्को चाहिँ यस पूर्व नाम, अब अर्को कुरा अघि हामी यहाँ साथीहरूले कुरा राख्नु भएको थियो, यस पूर्व नाम दर्ता गराएका बालिकाहरूलाई पहिलो प्राथमिकता राखी खोप बचत हुने अवस्थामा मात्र लक्षित वर्गका थप हुन आउने नयाँ आकांक्षी बालिकाहरूलाई समेत क्रमशः खोप लगाउने व्यवस्था गर्ने। यो कुरा पनि चाहिँ सूचनाको हिसाबले लिएर जानु। मैले फेरि भने यसलाई, यस पूर्व नाम दर्ता गराएका बालिकाहरूलाई पहिलो प्राथमिकतामा राखी खोप बचत हुने अवस्थामा मात्र लक्षित वर्गका थप हुन आउने नयाँ आकांक्षीहरूलाई समेत क्रमशः खोप लगाउने व्यवस्था गर्ने र खोप कार्यक्रमको शुभारम्भ फलाना मितिमा यति ठाउँमा यति बजे फलाना ठाउँबाट गर्ने भन्ने यो चाहिँ ब्ल्याङ्क राखिदिएको छ। यो माइन्युट आज गरौँ। आज।